फर्स्ट हिमालयन वन्डर फेस्ट 2081 का सभापति अर्थात् यस हिमालयन क्राउन एकाडेमीका प्रिन्सिपल माया तामाङज्यू, यस कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि भीमेश्वर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हरिशरण शिवाकोटीज्यू, त्यस्तै गरी पूर्व पत्रकार महासङ्घका अध्यक्ष एवं कालिन्चोक एफएमका स्टेसन म्यानेजर जीवन लामा सर, त्यस्तै गरी टुरिजम मिडिया नेटवर्क का अध्यक्ष एवं दोलखाका सक्रिय पत्रकार मिलनसार साथी अर्जुन तामाङज्यू, त्यस्तै गरी यस विद्यालयका भाइस प्रिन्सिपल हेनरी सर लगायत यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, यस विद्यालयका अभिभावकज्यूहरू सम्पूर्णमा हिमालयन क्राउन एकाडेमीको तर्फबाट हार्दिक नमस्कार। एउटा नयाँ उत्साह, जोस र जाँगरका साथ तपाईँहरूमाझ उपस्थित भएका छौँ। म सर्वप्रथम यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि हिमालयन क्राउन एकाडेमीले 12 वर्षको यात्रा गरिरहेको छ र यो 12 वर्षको यात्रामा तपाईँहरूको अथाह सहयोग, माया र सद्भावले गर्दाखेरि हामी यो अवस्थामा आइपुगेका छौँ। हामीलाई थाहा थियो कि दोलखाको सदरमुकाम चरीकोटमा धेरै निजी विद्यालयहरू छन् र त्यही निजी विद्यालयको भिडमा हामी एउटा नयाँ रिस्क बोकेर आएका थियौँ र हामीले यो 12 वर्षको यात्रा गर्दै गर्दाखेरि हिमालयन क्राउन एकाडेमीले राम्रोसँग थाहा पाएको छ कि विद्यालयको सफलता के हो भनेर, र हामीलाई यो पनि राम्रोसँग थाहा छ कि विद्यालयको असफलता कसरी हुन्छ भनेर। त्यसकारण हामी सफलतामा धेरै मात्तिने र असफलतामा धेरै आत्तिने हाम्रो प्रवृत्ति छैन र हामी यो 12 वर्षको यात्रामा आजभन्दा 12 वर्ष अगाडि हिमालयन क्राउन एकाडेमी कक्षा 5 को अनुमति लिएर सञ्चालनमा आएको थियो र आज 12 वर्षमा आइपुग्दा हामीले धेरै सफलताहरू प्राप्त गरेका छौँ र हामी अहिले कक्षा 10 सम्म हाम्रो विद्यालय सञ्चालनमा रहेको छ र हाम्रो विद्यालयले यो वर्षसम्म एसईमा 3 चोटि सहभागिता जनाइसकेको छ र धेरै जिल्ला स्तरीय कार्यक्रममा हाम्रो सहभागिता र हामी प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भएका छौँ। यो हाम्रो एउटा प्रगतिको एउटा सानो अंश मात्र हो। यो सँगसँगै हामीलाई थाहा छ हामीले अझ धेरै कुराहरू गर्न बाँकी छ। अहिले हिमालयन क्राउन एकाडेमी हामीलाई लाग्छ एउटा सानो परिवार हो। अहिले हाम्रो हिमालयन क्राउन एकाडेमीमा 250 जना विद्यार्थीहरू अध्ययन गरिरहनु भएको छ र 25 जना विद्यालयमा कर्मचारीहरू रहनु भएको छ र यो सानो परिवार बिस्तारै 12 वर्षको यात्रा गर्दै गर्दा हामीले भूकम्पको महामारी बेहोर्यौँ, कोरोना जस्तो महामारी बेहोर्यौँ र हामी त्यस्तो महामारीबाट पनि उठेर यो समाजमा केही गर्नुपर्छ र शिक्षाको ज्योति फैलाउनुपर्छ भनेर हामी निरन्तर अनवरत रूपमा यस अभियानमा छौँ र यस अभियानमा रहँदाखेरि यो 12 वर्षको अवधिमा हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने धेरै महानुभावहरू हुनुहुन्छ। उहाँहरूको नाम लिएर सम्भव छैन, तर म उहाँहरूलाई सम्झिन चाहन्छु। हाम्रा क्षमतावान र प्रतिभावान विद्यार्थीहरूलाई एउटा स्टेज उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यका साथ यो वर्षबाट प्रथम हिमालयन वन्डर फेस्ट 2018 2081 आयोजना गरेको छ र यो हाम्रो पहिलो प्रयास हो। विद्यालयले यसलाई हामीले सोचेका थियौँ र विविध कारणले गर्दाखेरि हामीले यसलाई गणतन्त्र दिवसको दिन मनाउन सकेनौँ, तर विद्यालयको यो औपचारिक म यही मञ्चबाट घोषणा गर्न चाहन्छु कि हामी प्रत्येक गणतन्त्र दिवसको दिन विद्यालयमा हिमालयन वन्डर फिस्ट कार्यक्रम आयोजना गर्नेछौँ र यो आयोजना प्रत्येक वर्ष हुनेछ र यसलाई हामीले बिस्तारै, यो पहिलो प्रथम पटक हो र हामी यसलाई बिस्तारै अपग्रेड गर्दै गर्दै लिएर जानेछौँ। अहिले विद्यालय हिमालयन क्राउन एकाडेमीले धेरै कुराहरूमा आफ्नो शैक्षिक, त्यस्तै गरी बच्चाहरूको खेलकुद, सांस्कृतिक लगायत हरेक क्षेत्रमा हामीहरूले काम अगाडि बढिरहेका छौँ र यो वर्षदेखि हामीले बच्चाहरूको नलेज, स्किल र कल्चर तिनवटा कुरालाई प्राथमिकता राखेर हरेक क्रियाकलापहरू त्यही अन्तर्गत हामी चलाउन चाहन्छौँ। एउटा बच्चाले नलेज उसँग भरिपूर्ण नलेज हुनुपर्छ। एउटा बच्चासँग ज्ञान भएन भने यो समाजमा उसले सकारात्मक परिवर्तनको लागि केही पनि गर्न सक्दैन। र एउटा बच्चासँग ज्ञान हुनुपर्छ, त्यो क्षमता राख्नुपर्छ। त्यस्तै गरी 21औं शताब्दीमा आइपुग्दा पनि यदि बच्चा स्किलफुल भएन भने हामीले केही गर्न सक्दैनौँ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि विद्यालयले यो वर्षबाट प्रत्येक शुक्रबार बुक फ्री फ्राइडे अन्तर्गत निटिङको हामीले काम अगाडि बढाइसकेका छौँ। हाम्रा भाइ बहिनीहरूले निटिङको काम प्रत्येक शुक्रबार निटिङ सिक्नुहुनेछ। त्यस्तै गरी हाम्रा 6 to 10 का भाइ बहिनीहरूलाई हामीले प्लम्बिङको काम पनि सुरुवात गराउँदैछौँ र इलेक्ट्रिसियनको काम पनि सुरुवात गराउँदैछौँ। यो हिमालयन क्राउन एकाडेमीले शैक्षिक बाहेक, शिक्षामा बाहेक उनीहरूको क्षमता विकास गर्न, उनीहरूलाई स्किलफुल बनाउनको लागि केही गर्नुपर्छ भनेर यो वर्ष हामीले 3वटा कार्यक्रमहरू आयोजना गरेका छौँ। त्यस्तै हामीले 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूलाई एग्रिकल्चरसँग जोड्ने अभियान पनि सुरुवात गरेका छौँ र यो काम पनि हामीले निरन्तर गरिरहेका छौँ। त्यो बाहेक विद्यालयले हाम्रा अभिभावकज्यूहरूसँग सहकार्य गरेर निरन्तर रूपमा हामीहरूले अभिभावक भेला गर्ने, अभिभावकसँग बैठक गर्ने र विद्यार्थीको प्रगति र सुधार के कुरामा हुनुपर्छ भन्ने विषयमा निरन्तर अभिभावकसँग समन्वय गरेर हामी अगाडि बढ्ने हाम्रो सोच छ र हामीले विगत वर्षहरूमा पनि अभिभावकसँग विभिन्न माध्यमबाट सम्पर्क गरेर भेटघाट गरिरहेको स्थिति छ। वर्षदेखि यस विद्यालयमा उहाँले हामीलाई सहयोग गर्दै आउनुभएको छ र यो हिमालयन क्राउन हार्दिक अनुरोध गर्न चाहन्छु र साथमा प्रमुख अतिथि, विशेष अतिथि, प्याप्सन दोलखाका अध्यक्ष लगायतले सहजीकरण गरी सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यही सेरोफेरोमा ड्रामाको भाइ बहिनीले खेलकुदको शिक्षाको माध्यमबाट विद्यालयलाई धेरै सहयोग गर्नुभएको छ। बहिनीलाई अझ उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हरिशरण शिवाकोटीको तर्फबाट सबैलाई नमस्कार टक्र्याउँछु। नमस्कार। यो 12 वर्षमा खोला पनि फर्किन्छ भन्थ्यो, 12 वर्ष भएछ हिमालयन यो स्कुलको स्थापना भएको। मलाई अहिले पनि याद छ, प्रिन्सिपल माया बहिनी जहिले पनि कराउनुहुन्थ्यो दाइ दाइ भनेर। यसमा म दुई कार्यकाल वडा अध्यक्ष भएँ, हामीले सकेको सहयोग पनि गरेका छौँ र भोलिका दिन पनि गर्छौँ भन्ने म बाचा पनि गर्दछु। र यो स्कुल धेरै सङ्घर्ष गरेर यो स्तरमा आएको छ। अझ यहाँ 250 जना भनेको छ, अझ विद्यार्थीहरूको बढ्ने छ, किनभने यहाँको पढाइ राम्रो छ भन्ने सुनेको छु। र भोलिका दिनहरूमा पनि यो स्कुलले अझ प्रगति गरोस्, म पनि व्यक्तिगत रूपमा हार्दिक हार्दिक कृतज्ञता पनि गर्छु। र यो हामीहरूको 3 नम्बरको एउटा यो पवित्र भूमि चरिगाङमा रहेको यो बोर्डिङले धेरै धेरै प्रगति गरोस्, यो मेरो व्यक्तिगत रूपमा नि शुभकामना दिन्छु। र अभिभावकज्यूहरूलाई पनि जसरी अहिले तपाईँहरू यहाँ आउनुभएको छ, बेला बेलामा आएर आफ्नो नानीहरूको छोराछोरीहरूको पढाइ कस्तो छ बेला बेलामा ध्यान दिनुहोला। किनभने यहाँ मलाई लाग्छ अभिभावक सङ्घ त छैन होला, यहाँ व्यवस्थापन पनि छैन। त्यो कारणले गर्दाखेरि पनि आफ्नो बालबच्चाको बेला बेलामा आएर हेरचाह गरिदिनु होला भन्दै म यो हिमालयन बोर्डिङ स्कुलको सम्पूर्ण टिमहरूलाई मलाई प्रमुख अतिथि बनाएकोमा म हार्दिक हार्दिक धन्यवाद दिँदै र विशेष माया बहिनी र हाम्रो गणेश भाइलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
माया तमाम हुनुहुन्छ, उहाँसँग विगत 18 वर्षदेखिको हाम्रो सहकार्य रहँदै आइरहेको छ। त्यसै गरेर संस्थाका सञ्चालक एवं प्याप्सन दोलखाका सहसचिव एकदमै डाइनामिक लिडरसिपको धनी गणेश बुढाथोकी सर पनि आदरणीय व्यक्तित्व, यहाँ हरूको उपस्थितिले पनि विद्यालयको स्तर के रहेको छ, विद्यालयमा अभिभावकहरू त्यसै गरेर बालबालिकाहरू कसरी सन्तुष्ट रहेको छन् भन्ने कुरा यसले पनि पुष्टि गरेको छ। मैले केही भनिराख्नु पर्दैन। हामी 21औं शताब्दीको शिक्षा कस्तो हुनुपर्छ भनेर निजी विद्यालयहरू सञ्चालन गरेर अभिभावकहरूसँग केही शुल्कहरू लिएर आधुनिक शिक्षा र गुणस्तरीय शिक्षा, त्यसै गरेर संस्कारयुक्त शिक्षालाई अगाडि बढाउने प्रणका साथ हामीले विद्यालय सञ्चालन गरेका छौँ र यसमा अहम भूमिका यहाँका अभिभावकहरूले खेलेर विद्यालयलाई भरपुर सहयोग गर्नुभएको छ। त्यसको लागि म प्याप्सन दोलखाको तर्फबाट पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु र विद्यालयको प्रतिभा, विद्यार्थीको प्रतिभा उजागर गर्नको लागि यहाँको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। यहाँले विभिन्न सामग्रीहरू खरिद गरिदिनु पर्ने हुन्छ, यहाँहरूको आर्थिक भार पक्कै पनि पर्छ, तैपनि आफ्नो विद्यार्थी आफ्नो विद्यालयमा गरिने विभिन्न सांस्कृतिक लगायत अन्य कार्यक्रमहरूमा यहाँहरूले पुर्याउनु भएको योगदान विद्यालय र पक्कै पनि विद्यार्थीहरूले, विद्यार्थी भाइ बहिनीहरूले, आफ्ना नानी बाबुहरूले ठुलो भइसकेपछि सम्झिनेछन् र सोही अनुरूप व्यावहारिक शिक्षा, संस्कारयुक्त शिक्षालाई थप अगाडि बढाउनको लागि अब आउने भविष्यका कर्णधारहरूले सिको गर्नेछन्।
चिन्तित हुनुहुन्छ भन्ने कुरो यसबाट थाहा हुन्छ। र यो विद्यालयले धेरै आरोह अवरोहहरू पार गरेर जुन 12 वर्ष बितिसकेको अवस्थामा मैले पाएँ, धेरै सङ्घर्ष गरेर अहिले यो अवस्थामा आइपुगेको र मलाई प्राप्त जानकारी अनुसार 250 जना लगभग विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भन्ने कुरो म यहाँ सुनिरहेको छु। जुन यो विद्यालय अहिले कक्षा 10 सम्म सञ्चालन भइरहेको अवस्था छ र यो अनुमति दिने क्रममा पनि म यहीँ शिक्षामै थिएँ, त्यसले गर्दा पनि विद्यालय बारेमा केही मलाई थाहा छ। र
त्यही ढोकाभित्र मैले शिक्षकलाई देखेँ, त्यही ढोकाभित्र मैले शिक्षकलाई देखेँ। शिक्षक नै हुन् भविष्यको बाटो देखाइदिने, तोते बोलीसँगै लेख्न हात कलम समाइदिने, तोते बोलीसँगै लेख्न हात कलम समाइदिने। पहिलो दिन रुँदै आए घरतर्फ फर्के, शिक्षकलाई देख्दा म असाध्यै झर्के, शिक्षकलाई देख्दा म असाध्यै झर्के।